सुकुम्बासी बस्ती खाली गराइँदै आज पनि बस्तीमा डोजर चल्ने, कतै विरोध, कतै रुवाबासी त कतै सुकुम्बासीद्वारा नै सहयोग। यता वास्तविक सुकुम्बासीको स्क्रिनिङ गर्दै सरकार। 5 स्थानमा होल्डिङ सेन्टर स्थापना। सुकुम्बासीहरू धमाधम सरकारको सम्पर्कमा आउन थाले। सुकुम्बासी पहिचान आजबाट सुरु हुने, 2 साताभित्रै नागार्जुनको अपार्टमेन्टमा राखिने। हर्क साम्पाङको रासोपा सरकारलाई व्यङ्ग्य, चुनावमा चुपचाप घन्टीमा छाप, अहिले चुपचाप कुम्लो बोकटाप। रासोपा सांसदले हेडमास्टरलाई स्वागत गर्न किन नआएको भन्दै कराएको भिडियो सामाजिक सञ्जालमा भाइरल। आलोचना बढेपछि सांसद विश्वराज पोखरेलले मागे माफी। खटाएको ठाउँमा नजाने कर्मचारीलाई 3 दिने अल्टिमेटम, नगए विभागीय कारबाही हुने। चीन र भारतसँग ऊर्जा सहकार्यबारे छलफल, क्षेत्रीय ऊर्जा चुनौती समाधानमा जोड, द्विपक्षीय साझेदारीलाई अझ मजबुत बनाउने प्रतिबद्धता। गर्भवती मृत्यु प्रकरण, 2 क्लिनिक सिल, डाक्टर निलम्बित। क्लिनिकमा गर्भपतन गराउने क्रममा गएको थियो ज्यान। काठमाडौँ दोहा उडान पुनः सुरु गर्दै नेपाल एयरलाइन्स, सातामा 4 उडान गरिने। पेट्रोलियम पदार्थ आयातबाट 60 अर्ब 38 करोड राजस्व सङ्कलन। गोर्खा भूकम्पको 11 वर्षपछि पनि दलित बस्ती कष्टमै, तिरपालमुनि जीवन, घर निर्माण अझै अलपत्र। क्यान महानिर्देशकका लागि आवेदन खुला। मन्त्री गणेश पौडेल भन्छन्, अब दलको झोला बोकेर नियुक्ति खाने दिन गए। पर्वतमा चट्याङ लागेर एक महिलाको मृत्यु, हावाहुरी र चट्याङसँग सजग रहन आग्रह। हवाई इन्धनको मूल्य वृद्धिसँगै आकाशीय भाडा, आन्तरिक उडान गर्नेको संख्या ह्वात्तै घट्यो। करिब 3000 जना परे ट्राफिकको कारबाहीमा। मादक पदार्थ सेवन, नियम विपरीत राइड सेयरिङ र तीव्र गतिका धेरै। वन्यजन्तु पर्यटनको प्रवर्धन गर्न चितवनमा सुरु भयो सफारी टुरिज्म मार्ट। नेपालको वाइल्ड लाइफ पर्यटनको विषयमा अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराइने। राजमार्गमा सवारी कर नउठाउन उच्च अदालत जनकपुरको आदेश। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पहिलो खेलमा युएईलाई हराउँदै नेपालको जित। 10 महिनापछिको पहिलो जितसँगै खुसियाली। 56 दिनपछि खुल्यो इरानको खुमेनी विमानस्थल, सुचारू भए अन्तर्राष्ट्रिय उडान। र हेल्थ टिप्समा गर्मी बढेसँगै विभिन्न रोगको जोखिम बढ्यो। गर्मीमा रोगहरूबाट बच्न के के कुरामा ध्यान दिन आवश्यक रहन्छ, यसको बारेमा विवरण सहित हामीले पढेका मुख्य समाचारको पूरा जानकारी युट्युब च्यानल अग्नि पोस्ट न्युज हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। अग्निपोस्ट.कमको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म राजु गिरी। आज मिति 2083 वैशाख महिनाको 13 गते आइतबार, सार्वजनिक बिदा। आज विश्व बौद्धिक सम्पत्ति दिवस। आज सूर्योदय बिहान 5:31 छ भने सूर्यास्त साँझ 6:34 हुनेछ। सधैँझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका देश तथा विदेशका मुख्य समाचार, ब्रेकिङ न्युज लगायत तपाईहरूलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। तपाईँले अझैसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँ, सहर वा जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ सुकुम्बासी बस्तीमा डोजरको प्रसङ्गबाट। सरकारले धमाधम सुकुम्बासी बस्तीका बासिन्दालाई खाली गराएको छ। शनिबारबाट काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्ती खाली गराउन सुरु गरेसँगै पहिलो दिनको बस्ती खाली गराउने काम शान्तिपूर्ण भएको प्रधानमन्त्री बालेन्द्र शाहका राजनैतिक सल्लाहकार असीम शाहले जनाएका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणको तथ्याङ्क अनुसार शान्तिनगरमा 476, गैरीगाउँमा 162, थापाथलीमा 143, गोठाटारमा 77 र मनोहरा टोलमा 13 गरी कुल 871 अनधिकृत घरधुरी रहेका छन्। उक्त क्षेत्रमा बसोबास गरिरहेकाहरूले पनि सरकारको यस कदममा सहयोग गरेपछि थापाथलीमा शान्तिपूर्ण र सौहार्दपूर्ण रूपमा बस्ती खाली गरिएको छ। हालसम्म थापाथलीमा बसोबास गरिरहेका 68 परिवार सरकारको सम्पर्कमा आएको र अन्य स्थानबाट पनि सम्पर्कमा आउने क्रम जारी रहेको उनले बताएका छन्। यता थापाथलीमा बसोबास गरिरहेका 68 परिवार सरकारको सम्पर्कमा आएका छन् र अन्य स्थानबाट पनि सम्पर्कमा आउने क्रम जारी रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सार्वजनिक र व्यक्तिगत जग्गा अतिक्रमण गरेर बनाइएका संरचना खाली गराउन थालेपछि मध्यपुर ठिमी नगरपालिका 1 लोकन्थली स्थित मनोहरा खोला किनारका सुकुम्बासीले समेत बस्ती छाडेका छन्। सरकारको सुकुम्बासी बस्ती खाली गराउने अभियानप्रति पूर्ण समर्थन गर्दै यहाँका 777 परिवारले बस्ती छाड्न थालेका हुन्। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काले मनोहरा सुकुम्बासी बस्तीका 80% सामान लिएर बस्ती छाडेको जानकारी दिए। बाँकी रहेकाहरूले आफ्नो सामान सारिरहेको पनि उनले जानकारी दिए। सरकारले थापाथलीको बस्ती हटाइसकेको जनाउँदै उनले तिनकुने गौरीगाउँ स्थित सुकुम्बासी बस्ती हटाइरहेको उल्लेख गरे।
प्रहरी उपरीक्षक खड्काले सुकुम्बासीले सरकारको अभियानलाई सहयोग गर्दै बस्ती छाड्नु सकारात्मक पक्ष भएको धारणा राखे। मनोहरा सुकुम्बासी बस्तीमा 777 घर टहरामा करिब 1600 भन्दा बढी मानिस बसिरहेको उनले जानकारी दिए। प्रहरी उपरीक्षक खड्काका अनुसार बस्तीमा 50 भन्दा बढी दुई तले पक्की घर रहेका छन् भने धेरै जस्ताका टहरा र ब्लकहरूका घर छन्। बस्तीका टहराहरू भत्काउन करिब 100 भन्दा बढी नेपाल प्रहरी र सशस्त्र प्रहरी खटिएको समेत उनले जानकारी दिए। सरकारले सुकुम्बासी बस्ती हटाउँदै गएपछि सुकुम्बासीहरू सरकारको सम्पर्कमा जान थालेका छन्। सरकारी टोलीले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुकुम्बासीहरूको विवरण सङ्कलन गरिरहेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति गुहेश्वरी फाँट काठमाडौँ उपत्यका विकास प्राधिकरण अनामनगरले सुकुम्बासीको विवरण जम्मा पारिरहेको छ। छुट्टा छुट्टै क्षेत्रका सुकुम्बासीहरूका लागि फरक फरक डेस्क स्थापना गरेर सरकारले उनीहरूको स्क्रिनिङ गरिरहेको हो। सरकारले सुकुम्बासी बस्ती खाली गरेपछि 56 घर परिवारले घर नभएको विवरण टिपाएका छन्। थापाथली र सिनामङ्गलको गौरी गाउँ स्थित बागमती नदी किनारका बस्तीहरू खाली गरिएपछि त्यहाँका स्थानीयको विवरण सङ्कलन गर्न त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा स्क्रिनिङ सेन्टर बनाइएको छ। शनिबार अपराह्नसम्म 56 परिवारको विवरण दर्ता गरिएको विवरण सङ्कलनमा संलग्न रहेका अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास परियोजनाका सामाजिक परिचालक कुमार सिंहखडाले जानकारी दिए। उनका अनुसार 3वटा परिवार मात्रै सिनामङ्गलका छन्, बाँकी सबै थापाथलीका हुन्। अहिलेसम्म विवरण सङ्कलन गरिएको कुल सङ्ख्या 282 जना पुगेको छ। विवरण दर्ता गराउन आउने क्रम जारी रहेको पनि उनले बताएका छन्। सुकुम्बासीहरूलाई 5 स्थानमा होल्डिङ सेन्टर स्थापना गरिएको छ। नागार्जुनमा 42वटा व्यवस्थित आवास युनिट राखिएको छ। काठमाडौँको महानगर अन्तर्गत रहेको किर्तिपुरको सत्सङ्घको ठूलो भवन र भक्तपुरको बोडे स्थित कृषि विकास ब्याङ्कको तालिम केन्द्रमा उनीहरूलाई राखिनेछ। खरीपाटी र चाँदबाग स्थित सरकारी भवन र खाली जग्गामा पनि उनीहरूलाई राख्ने तयारी छ। हालसम्म दर्ता भएका मध्ये 24 परिवारलाई किर्तिपुर पठाइएको सिंहखडाले जानकारी दिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बालेन शाह मेयर हुँदा हटाउन नसकेको सुकुम्बासी बस्ती अहिले प्रधानमन्त्री भएपछि इगोको रूपमा लिएर हटाउन थालेको बताएका छन्। उनले प्रधानमन्त्री शाहले सुकुम्बासीहरूलाई पनि फोहोरको रूपमा लिएको टिप्पणी गरेका छन्। उनले भिडियो सन्देशबाट भनेका छन्, अहिलेको हाम्रो प्रधानमन्त्री पहिला काठमाडौँ महानगरको मेयर हुँदा फोहोर व्यवस्थापन गर्न सक्नु भएन। उहाँ फोहोर सफा गर्नतर्फ लाग्नुभयो। त्यस पछाडि उहाँले सुकुम्बासी बस्तीलाई पनि एक खालको फोहोर जस्तो देख्नुभयो अनि अहिले सुकुम्बासी बस्ती हटाउन यो कामहरू गर्न थाल्नुभयो। चुपचाप घन्टीमा छाप भन्दै भोट हाल्नेहरूले अहिले चुपचाप कुम्लो बोक टाप भन्ने अवस्था आएको टिप्पणी गरे। उनले थपे, देशैभरि सुकुम्बासी बस्ती हटाउने काम यो सरकारले गर्छ, सचेत भएर बस्नुहोला पूर्वदेखि पश्चिमसम्म। अब लाखौं लाख मान्छेहरू गरिब छन्, सुकुम्बासी बस्तीमा बसिरहेका छन्। लजमा राख्ने भन्ने कुराहरू मात्रै प्रचार गरिएको हुन्छ, तर त्यहाँभित्र कति पीडा र दुःख छ भन्ने कुरा म महसुस गर्न सक्छु, उनले भनेका छन्। साम्पाङले सशस्त्र प्रहरी, नेपाल प्रहरी, नगर प्रहरी देखाएर बस्ती खाली गराएको बताए। आफ्नै अभिव्यक्तिका कारण विवादमा तानिएका रासोपा सांसद विश्वराज पोखरेलले माफी मागेका छन्। ओखलढुङ्गाबाट निर्वाचित पूर्व एआइजी समेत रहेका पोखरेलले गृह जिल्लाको खिजीदेम्बा गाउँपालिका 2 रगनी स्थित चण्डेश्वरी माविका प्राध्यापकले स्वागत गर्न नआएको भन्दै पोखरेल जङ्गिएका थिए। सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि उनको अभिव्यक्तिमाथि प्रश्न उठेको थियो। त्यस क्रममा उनले प्रेस विज्ञप्ति जारी गर्दै स्पष्टीकरण पनि दिएका हुन्। उनले यथार्थ भिडियो सार्वजनिक नभएको र सन्दर्भ काटछाँट गरेर केही क्षणका दृश्य मात्रै देखिएको उनले बताएका छन्। यथार्थ परिस्थिति र समग्र सन्दर्भ नबुझी केही क्षणका दृश्यहरू मात्र काटछाँट गरी सामाजिक सञ्जालमा आएको भिडियोले घटनाको पूर्ण परिप्रेक्ष्य विकृत हुन पुगेको छ, पोखरेलले भनेका छन्। कहिलेकाहीँ सम्पूर्ण सन्दर्भ नआउँदा केही क्षणले मात्र परिस्थितिलाई गलत रूपमा चित्रण गर्न सक्छ। त्यसरी तथ्य र सन्दर्भ अपूर्ण रूपमा प्रस्तुत भई विवाद सिर्जना भएकोमा म खेद प्रकट गर्दछु, उनले भनेका छन्। साथै उनले आफ्नो व्यवहार संयम हुनुपर्नेमा नभएको कुरा स्वीकार गरेका छन्। यद्यपि सार्वजनिक जीवनमा रहँदा मेरो बोली, व्यवहार र संयम अझ उच्च स्तरको हुनुपर्थ्यो भन्ने कुरा म पूर्ण रूपमा स्वीकार गर्छु। यदि कसैको व्यवहारबाट असहज परिस्थिति सिर्जना भएको भए पनि मैले अझ बढी धैर्य, मर्यादा र सम्मानका साथ प्रतिक्रिया दिनुपर्थ्यो, उनले भनेका छन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले खटाएको ठाउँमा नजाने 16 जना कर्मचारीलाई 3 दिने अल्टिमेटम दिएको छ। प्रमुख प्रशासकीय अधिकृतको रूपमा खटाइएका 16 जना कर्मचारीले अटेरी गरेपछि मन्त्रालयले 3 दिने अल्टिमेटम दिएको हो। उनीहरूलाई 3 दिनभित्र कार्यालयमा हाजिर हुन भनेर पत्र काटिएको हो। मन्त्रालयले 2082 भदौदेखि चैत महिनासम्म स्थानीय तहहरूमा सरुवा गरिएका कर्मचारीको विवरण मागेर हेरिएको थियो। तोकिएको समय पनि व्यतीत भइसक्दा पनि 16 जनाले रमाना लिएका थिएनन्। यसरी रमाना नलिएपछि मन्त्रालयले विभागीय कारबाहीको चेतावनी दिएको छ। निजामती सेवा नियमावली 2050 को नियम 39 अनुसार तोकिएको ठाउँमा नजानेलाई विभागीय कारबाही हुने व्यवस्था अनुसार पत्राचार भएको हो। मन्त्रालयले अन्य सबै स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खटाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठसँग नेपालका लागि चीनका राजदूत चाङ माओमिङ र भारतका राजदूत नवीन श्रीवास्तवले बेग्ला बेग्लै भेट गरेका छन्। चिनिया राजदूतसँगको भेटमा नेपाल र चीनबीच आपसी हितमा आधारित व्यवहारिक सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा विस्तृत छलफल भएको काठमाडौँ स्थित चिनिया राजदूतावासले जनाएको छ। विशेष गरी क्षेत्रीय ऊर्जा चुनौतीलाई कसरी प्रभावकारी रूपमा सम्बोधन गर्ने भन्ने विषयमा दुवै पक्षबीच विचार विमर्श भएको थियो। साथै ऊर्जा र जलस्रोत क्षेत्रलाई आपसी सहयोगको महत्त्वपूर्ण आधारको रूपमा अघि बढाउँदै साझा समृद्धि र जनहितका लागि सहकार्यको प्रतिबद्धता व्यक्त भएको छ। त्यसैगरी भारतका राजदूतसँगको भेटमा ऊर्जा तथा जलस्रोत क्षेत्रमा सहकार्य विस्तार गर्ने विषयमा छलफल भएको छ। छलफलमा नेपाल भारत बीचको दीर्घकालीन साझेदारीलाई थप सुदृढ गर्दै दिगो विकास र क्षेत्रीय सम्पर्क सञ्जाल विस्तार एवं प्रवर्धन गर्ने साझा दृष्टिकोणमा जोड दिएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। उक्त मन्त्रालयका अनुसार आगामी दिनमा निरन्तर संवाद र सहकार्य मार्फत द्विपक्षीय साझेदारीलाई अझ मजबुत बनाउने प्रतिबद्धता व्यक्त भएको थियो। मध्यपूर्व युद्धका कारण अनियमित काठमाडौँ दोहा रुटमा नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले नियमित उडान तयारी गरेको छ। निगमले वैशाख तेस्रो सातादेखि उडान नियमित गर्ने योजना बनाएको सूचना जारी गर्दै जनाएको छ। निगमका अनुसार काठमाडौँ दोहा काठमाडौँ रुटमा सातामा 4 उडान गर्न लागि सूचनामा उल्लेख छ। जस अनुसार काठमाडौँबाट सोमबार, बिहिबार र शनिबार उडान हुनेछ। निगमले मध्यपूर्वमा जारी असहज परिस्थिति र असुरक्षाका कारण यी उडान जुनसुकै समयमा रद्द हुन सक्नेमा भने अग्रिम जानकारी गराएको छ। त्यसरी रद्द भएको अवस्थामा निगमले थप आर्थिक र अन्य दायित्व नबेहोर्ने स्पष्ट पारिएको छ। निगमले पहिले टिकट लिई यात्रा गर्न असमर्थ यात्रुलाई प्राथमिकता समेत दिने भनेको छ। चालु आर्थिक वर्षको प्रथम 9 महिनामा पेट्रोलियम पदार्थ आयातबाट रु 60 अर्ब 38 करोड राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा रु 57 अर्ब 53 करोड राजस्व प्राप्त भएको थियो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टका अनुसार वीरगञ्ज नाकाबाट उक्त अवधिमा रु 1 अर्ब 48 अर्ब 16 करोड बराबरका 5 किसिमका पेट्रोलियम पदार्थ आयात गरेर उक्त रकम राज्य कोषमा दाखिला भएको जानकारी दिए। उक्त अवधिमा 8,08,745 kilo litre diesel, 3,59,846 kilo litre petrol, 22,48,75,266 kilogram FP gas आयात भएको छ। 2072 सालको विनाशकारी भूकम्प गएको 11 वर्ष बितिसक्दा पनि गोर्खाका दलित समुदायका केही परिवार अझै व्यवस्थित आवासबाट वञ्चित छन्। राहत र पुनर्निर्माणका धेरै कार्यक्रम सञ्चालन भए पनि उनीहरू अहिले पनि तिरपालले ढाकिएका अस्थायी टहरामै कष्टकर जीवन बिताइरहेका छन्। खोल्साको छेउमा रहेको सानो बस्तीमा जुत्रा तिरपाल र जस्ता पाताले छोपिएका जीर्ण टहराहरू देखिन्छन्। साँगुरा र होचाती टहराभित्र धुवाले कालम्य भएका भित्ताहरू छन् भने झ्याल र बलियो ढोका समेत छैन। स्थानीयहरूका अनुसार प्रहरी चौकी नजिकै भएकाले चोरी लुटपाटको डर छैन, तर हावाहुरी र वर्षाले टहरा उडाउने त्रास भने सधैँ रहन्छ। 57 वर्षीय माइती माया सुनार भूकम्पको दिन सम्झिँदै भन्छन्, पहिले डाँडा गाउँको गैरी गाउँमा ढुङ्गा माटोको घर थियो। भूकम्पले घर भत्कायो, पहिरोको जोखिम बढेपछि यहाँ आए। त्यस यता त्रिपालमुनि बस्नु परेको छ। बस्तीमा आधारभूत सुविधा समेत अत्यन्त न्यून छन्। 24 घर परिवारका लागि जम्मा 2वटा मात्र शौचालय छन्। ती पनि अव्यवस्थित अवस्थामा छन्। पानीको अभाव र चुकुलको समस्या उस्तै रहेको स्थानीय बताउँछन्। अत्यधिक गर्मी र चिसोले यहाँका बालबालिका, ज्येष्ठ नागरिक, किशोरी तथा सुत्केरी महिलाहरू सबै प्रभावित छन्। 2072 सालको भूकम्पले बारपाक क्षेत्रमा मात्रै 1100 घरधुरी भत्किएका थिए भने 72 जनाको ज्यान गएको थियो। त्यसपछि डाँडागाउँ, गौरी गाउँ र कोट डाँडामा 41 दलित परिवारले सरकारी जग्गामा अस्थायी टहरा बनाएर बस्न थालेका थिए। तीमध्ये 24 परिवार भने पहिरोको जोखिमका कारण पुरानो थलोमा फर्किन सकेका छैनन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको महानिर्देशक नियुक्तिका लागि दरखास्त आह्वान गरेको छ। मन्त्रालयले 7 दिनको समय दिएर महानिर्देशकका लागि आवेदन मागेको हो। सरकारले सरकारी सेवा वा नागरिक उड्डयन प्राधिकरणको सेवामा रहेका व्यक्तिमध्ये बीच खुला प्रतिस्पर्धा गराएर महानिर्देशक नियुक्तिको प्रक्रिया अघि बढाएको हो। यसअघिका महानिर्देशक प्रदीप अधिकारी पोखरा विमानस्थल र भक्तपुरको नलिन चोकमा हेलिप्याड निर्माणमा भ्रष्टाचार गरेको अभियोगमा गिरफ्तार भएपछि क्यानको महानिर्देशक पद खाली भएको छ। अधिकारी गत मङ्सिरमा पक्राउ परेका हुन्। यसैबीच मन्त्रालयले जारी गरेको सूचनासहित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले फेसबुकमा लेखेका छन्, यसपटक क्यानको महानिर्देशकको नियुक्ति खुला प्रतिस्पर्धाबाट हुँदैछ। मन्त्रीको खल्तीबाट टपक्क झिकेको नामबाट होइन। प्रतिस्पर्धाका सबै चरणहरू पारदर्शी र पक्षपात रहित हुनेछन्। अब चाकरी गरेर या दलको झोला बोकेर नियुक्ति खाने दिन गए। योग्यता र इमान्दारीको कसीमा पास हुनुस्, मन्त्री पौडेलले भनेका छन्। क्यानको महानिर्देशक पदका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 19 को उपदफा 1 बमोजिम योग्यता पुगेको व्यक्ति हुनुपर्ने मन्त्रालयको सूचनामा उल्लेख छ। दफा 19 को उपदफा 1 मा भनिएको छ, प्राधिकरणको कार्य सञ्चालनको निमित्त कार्यकारी प्रमुखको रूपमा नेपाल सरकारले सामान्यतया नेपाल सरकारको सेवामा वा प्राधिकरणको सेवामा बहाल रहेका कुनै कर्मचारीलाई महानिर्देशकको पदमा नियुक्त गर्नेछ। प्राधिकरणको महानिर्देशकको पदावधि 4 वर्षको हुनेछ। नेपाल सरकारले सोही व्यक्तिलाई अर्को कार्यकालको लागि दोहोर्याउन पनि सक्ने व्यवस्था ऐनले गरेको छ। नेपाल पर्यटन बोर्डले पहिलोपटक मेघौलीमा सफारी मार्टको औपचारिक सुरुवात गरेको छ। नेपाल पर्यटन बोर्ड, स्थानीय सरकार तथा पर्यटन व्यवसायीहरूको सहकार्यमा आयोजना गरिएको पहिलो वाइल्ड नेपाल सफारी मार्ट 2026 को उद्घाटन भयो। सफारी मार्ट नेपालको वाइल्ड लाइफ पर्यटनको विषयमा अन्तर्राष्ट्रिय जगतलाई विस्तृत जानकारी गराउने फोरम हो। यसमार्फत नेपालको वन्यजन्तु पर्यटनलाई विश्व मञ्चमा पुर्याउने उद्देश्य राखिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले जानकारी दिए। कार्यक्रममा भारत, बङ्गलादेश, थाइल्याण्ड लगायतका देशका प्रतिनिधिहरू सहभागी छन्। 3 दिनसम्म चल्ने सफारी टुरिज्म मार्ट कार्यक्रममा व्यापारिक भेटघाट, गन्तव्य अवलोकन र सांस्कृतिक अनुभवको आदान प्रदान गरिनेछ। यस मार्टमा हुने छलफलहरूले लगानी, सहकार्य र नेपालको विशिष्ट वन्यजन्तु पर्यटन प्रवर्धनका नयाँ अवसरहरू खोल्ने विश्वास लिइएको छ। उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जले पर्साको राष्ट्रिय राजमार्ग, सहायक राजमार्ग र हुलाकी राजमार्गमा चल्ने सवारी साधनबाट कर नउठाउन आदेश जारी गरेको छ। उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका न्यायाधीशद्वय अर्जुन अधिकारी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले सर्वोच्च अदालतको उत्प्रेषणको रिट निवेदनमा विषम 2082 फागुन 28 मा विपक्षी वीरगञ्ज महानगरपालिका समेतका नाममा अन्तरिम आदेश जारी भइसकेको सन्दर्भमा राष्ट्रिय राजमार्ग, सहायक राजमार्ग तथा हुलाकी राजमार्गमा चल्ने सवारी साधनबाट कर उठाउन बाहेक वीरगञ्ज महानगर मातहत पर्ने सडकमा भने उठाउन सक्ने आदेश जारी गरेको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत जारी घरेलु सिरिजको पहिलो खेलमा नेपालले युएईमाथि 37 रनको जित निकालेको छ। नेपालले दिएको 201 रनको लक्ष्य पछ्याएको युएई 48 ओभर 2 बलमा 163 रनमा समेटियो। युएईका लागि हरप्रीत सिंह भाटियाले सर्वाधिक 39 रन बनाए। आर्य शर्मा 18, अदिब उस्मानी 1, मोहम्मद शाहदाद 2, अक्षयदीप नाथ 30, कप्तान मोहम्मद वासिम 34, खुजाइम तनवीर 1, अजय कुमार 2 र नीलांश केसवानी 18 रनमा आउट भए। जुनेक सिद्दिकी 7 रनमा अभिजित रहे। बलिङमा नेपालका करण केसीले 4, सोमपाल कामी र सन्दीप लामिछानेले 2-2 तथा दिपेन्द्र सिंह ऐरी र ललित राजवंशीले 1-1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 48 ओभर 2 बलमा 200 रनमा समेटिएको थियो। नेपालका लागि उपकप्तान दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 90 बलमा 75 रन बनाएका थिए। नेपालले लिग 2 मा 4 खेलपछि पहिलो जित निकालेको हो। यो 10 महिनापछिको पहिलो जित समेत हो। त्यस्तै घरेलु मैदानमा दोस्रो जित हो। अमेरिका र इजरायलको हमलाका कारण झण्डै 2 महिनादेखि बन्द रहेको इरानको हवाई सेवा फेरि सुचारू भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविराम सम्झौता अवधि बढाएको घोषणा गरेसँगै इरानबाट अन्तर्राष्ट्रिय उडान पनि सुचारू भएको छ। बीबीसीका अनुसार इरानको राजधानी तेहरानमा रहेको इमाम खुमेनी अन्तर्राष्ट्रिय विमानस्थलबाट शनिबार बिहानैदेखि अन्तर्राष्ट्रिय उडान भएका छन्। त्यहाँबाट पश्चिम एसियाका कैयौं सहरमा उडान भएको इरानी मिडियालाई हवाला दिँदै बीबीसीले समाचार लेखेका छन्।
तेहरानबाट उडान भएका सहरमा साउदी अरेबियाको मदिना, ओमनको मस्क, टर्कीको इस्तानबुल सामेल छन्। अमेरिका र इरानले 28 फेब्रुअरीमा इरानमाथि हमला गरेका थिए। इरानको सम्पूर्ण हवाई सेवा अवरुद्ध थियो। त्यसयता 56 दिन तेहरानका लागि सबै अन्तर्राष्ट्रिय उडान निलम्बित थिए। 8 अप्रिलमा पाकिस्तानको मध्यस्थतामा अमेरिका र इरान दुवैले 2 हप्ताका लागि युद्धविरामको सहमति जनाएका थिए। सोही क्रममा पाकिस्तानको राजधानी इस्लामाबादमा दुवै देशका वार्ताकारले शान्ति वार्ता गरेका थिए, तर शान्ति वार्ता सफल हुन सकेन। 8 अप्रिलको युद्धविराम सहमति अप्रिल 21मा सकिएको थियो। त्यसपछि पनि अमेरिकी राष्ट्रपति ट्रम्पले युद्धविरामको अवधि बढाएको घोषणा गरेका छन्। यसैबीचमा शनिबार इरानका विदेश मन्त्री अब्बास अराघची पाकिस्तानको भ्रमणमा छन्। उता अमेरिकी प्रतिनिधि मण्डल पनि पाकिस्तानमा रहेको विभिन्न रिपोर्टले जनाएका छन्। तर अर्को चरणको शान्ति वार्ताको भने अहिलेसम्म कुनै टुङ्गो लागिसकेको छैन। अब हेल्थ टिप्स। आजको हेल्थ टिप्समा गर्मी बढेसँगै विभिन्न रोगको जोखिम बढ्छ। तसर्थ गर्मीमा रोगहरूबाट बच्न के के कुरामा ध्यान दिन आवश्यक रहन्छ, यसको बारेमा हामी चर्चा गर्नेछौँ। पछिल्लो समय देशभर गर्मी बढेको छ। यो मौसममा शरीरलाई तातो बनाउन वा शरीरको तापक्रम 37 डिग्री सेन्टिग्रेडमा राख्न हामीले धेरै शक्ति खर्चिनु पर्दैन। गर्मी मौसममा बढी प्रोटिनयुक्त खानेकुराहरू अर्थात् कार्बोहाइड्रेट बोसोयुक्त खाना भन्दा भिटामिन, खनिज तथा प्रशस्त पानी भएका खानेकुरा खानुपर्दछ। यो मौसममा सकेसम्म फलफुल, सलाद, दही, काँक्रा भोजनमा समावेश गर्नुपर्दछ। यो मौसममा मासु, अन्डा, दुध तथा दुधका परिकार रोज्नु राम्रो होइन। साथै बढी मसालेदार वा चिल्लो खाना खानु हुँदैन। गर्मी मौसममा झाडा पखाला, बान्ता, पेट दुख्ने र फुड पोइजनिङ हुने क्रम बढ्दो हुन्छ। त्यसैले यो मौसममा ठिक्क मात्रामा खाना पकाउनुपर्छ ताकि खाना बासी नहोस्। खानेकुरा भण्डार गर्दा फ्रिजको प्रयोग गर्नुपर्छ। पानीको प्रयोगमा पनि विशेष ख्याल गर्नुपर्दछ। गर्मीमा अनिवार्य पानीलाई उमालेर फिल्टर गरेर वा औषधि प्रयोग गरेर मात्र पिउनु पर्दछ। त्यस्तै खाना खानु अघि राम्रोसँग हात धुने, खाना पकाउनु तथा पस्काउनु अघि हात धुने, शौचालय गएर आइसकेपछि राम्रोसँग हात धुने बानी बसाल्नु पर्दछ। गर्मीमा रोग फैलाउने कारक झिङ्गा, लामखुट्टे, भुसुनाको वृद्धि रोक्नु पर्दछ। डेङ्गु, मलेरिया, इन्सेफ्लाइटिस लामखुट्टेबाट फैलन्छन् भने काला ज्वरो भुसुनाको टोकाइबाट फैलिन्छ। तसर्थ यिनीहरूको वृद्धि रोक्न र टोकाइबाट बच्न विशेष सावधानी अपनाउनु पर्दछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ, सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।